सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ ब्रान्ड न्यू भ्लगमा है त। अब धेरै भयो भ्लग नहालेको, अनि काम पनि खासै गरेको थिइनँ भनौँ कि के भनौँ, अब काम त गरिरहेको थिएँ, भ्लग बनाउनै खासै भ्याइएन क्या। अनि आज चाहिँ बनाउनु लाग्छु याङ्गो 12 टिपको टार्गेट राखेर हिँडेको छु म है। अनि फर्स्ट टिप लिएर हिँडिसकेँ है, लिएर हिँडिसकेँ भने हेर्नु न, बुक भएर ट्याक्क आएको इकोनोमीमै। पछाडि यो दुईवटा सामान रहेछ, एउटा बक्स र एउटा त्यो झोला रहेछ। सामान पुऱ्याइदिनु मात्र पर्ने रे, ठिक छ त, झन् रमाइलो होइन। यति सामान त केही फरक परेन, अलि धेरै सामान भए चाहिँ म हाल्दिनँ थिएँ। अनि सामान पुऱ्याइदिनु पर्ने रे साथीहरू। यो यता माथि कलङ्कीबाट मासतिर जाने टिप छ, हरियाली पुल भन्ने ठाउँमा, त्यहाँ ट्याक्क यो पुऱ्याइदिउँ। त्यसपछि कहाँको टिप लाग्छ भट्टाभट गरौँ। 12 टिप गर्दा कति कमाइदो रहेछ हेरौँ होइन साथीहरू। नो इन्टरनेट कनेक्सन भनौँ, यहाँ मेरो यही फोनबाट हटस्पट फालेको नि त, त्यो हल्का नमिल्या होला। अनि के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ सन्चै नै छु है। अनि अब बिस्तारै बिस्तारै भने अब तपाईँको एक दुई दिनमा सरप्राइज आउनेवाला छ मेरो भ्लगमा। तपाईँहरू ट्वानै पर्नुहुन्छ अरे के, ट्वाँ त पर्नुहुन्न, सरप्राइज त म भन्दै अब खोलिदिएँ है त। सरप्राइज चाहिँ के हुन्छ भन्दाखेरिमा फ्यामिली टुर लान लागेको छु मैले साथीहरू। अब नयाँ गाडी किनेपछि ट्याक्क यसो होइन, छोराले नयाँ गाडी किने, यसो ड्याडी मम्मी बहिनीलाई ट्याक्क यसो घुमाएर लिएर आउँ भनेर फ्यामिली टुर लान लागेको छु मैले। ट्याक्क 10 गते यहाँबाट हिँडिन्छ, 10 गते भने पर्सि होइन। यो भ्लग तपाईँहरूले 9 गते हेर्नुहुन्छ होला, 10 गतेको भ्लग 11 गते आइहाल्छ। 10 गतेबाट हामी ट्याक्क मेरो फ्यामिली टुर स्टार्ट हुनेवाला छ। कहाँ जानेवाला छौँ त्यही दिन भन्छु म, 4-5 दिनको टुर हुनेवाला छ, त्यही दिन भन्ने छु होइन। भिडियोको पर्खाइमा बस्नु होला, हुन त बस्नु नै हुन्छ, त्यो मलाई ढुक्कै थाहा छ। फ्यामिली यसो घुमाएर ल्याउनु पऱ्यो, किनकि अब नयाँ गाडी निकालेपछि किस्ताको टेन्सन हुन्छ, यताउता हुन्छ, अब हिँडिरहन भ्याइँदैन होइन। अहिले बरु रातो नम्बर प्लेट छँदा नै सर्लक्क लाएर घुमेर आउँ, परिवार पनि घुमाएर आउँ होइन। वर्षको एकचोटि घुमाउनु लानु ठुलो कुरो भएन नि त। त्यही भएर अब अगाडिको वर्षसम्म ड्याडीले लाने गर्नुभएको थियो, वर्षको यसो एउटा ठाउँ कतै राम्रो 2-3 दिनको टुर लाने गर्नुभएको थियो ड्याडीले। अब यो पालि छोरोले लिएर जान्छ होइन साथीहरू। सरप्राइज अब त्यस्तै हुनेवाला छ। घरमा चाहिँ मैले आज भनेको छु, अब 10 गते पर्सि हामी हिँड्नुपर्छ भनेको छु। के हुन्छ कसो हुन्छ भन्ने नै छु भिडियो। अब यो आज मलाई कामै गर्न मन छैन, मन चाहिँ साथीहरू। अब यो 12 टिप मैले गर्छु गर्दिनँ सबै देखाउनु नै छु, गरिनँ भने पनि ठिक छ, गरेँ भने पनि ठिक छ। यो नर्मल कमाइभन्दा पनि आफ्नै यसो बोलेको जस्तो भ्लग भयो यो होइन। भिडियो कन्टिन्यू हेर्नु होला। अब अहिलेलाई चाहिँ यो टिप लिएर म जाँदैछु है त। अनि कमेन्टमा गेस गर्नु है त साथीहरू, मैले कहाँ लान लागेको छु होला। अब मैले अब नजाने ठाउँ भन्दै भने त अब तपाईँहरूले गेस गर्नुहुन्छ, त्यही पनि म गइसकेको ठाउँको नाम भन्नुपर्दा अब चितवन, लुम्बिनी, तपाईँको पोखरा, यता घान्द्रुक, मुस्ताङ सबै ठाउँ गइसकेको छ होइन। कालिन्चोकदेखि लिएर यता सबै गइसकेको छ। अब नगएको ठाउँ लान लागेको छु अहिलेसम्म, म पनि गएको छैन। त्यो ठाउँ जिल्ला छोएको छु मैले, रिसेन्टली नै गएको हो त्यो ठाउँ होइन, 1-2 महिना अगाडि त्यो जिल्ला छोएको छु, तर म घुम्न गएको छैन होइन, त्यसरी गएको छु। अब कुन ठाउँ जान्ला होला म गेस गर्नु है त साथीहरू, कसको गेस चाहिँ मिल्दो रहेछ हेरौँ है त कमेन्टमा ट्याक्क लाएर। अब त्यही हो साथीहरू, अब अहिलेलाई चाहिँ म सोल्टी मोड पुगेँ, यो टिप झारिदिउँ, झारिदिउँ भने अब यो सामान पुऱ्याइदिउँ, त्यसपछि अर्को टिप कहाँको लाग्छ उठाउँ भट्टा, अब टिप गरौँ होइन। काम गर्ने जागरै छैन कि, बिहान चाँडै उठेर निस्क्यो भए ठिक हुन्थ्यो। अब खानासाना खाएर निस्केको, आज मलाई किन हो मुडै छैन काम गर्ने, त्यस्तै छ साथीहरू है त। ल अब अहिलेलाई चाहिँ जाउँ सरासर। साथीहरू त्यो सामान पनि छोडिदिएँ होइन, छोडेर अलि माथि आएर थिएँ, ट्याक्क टिप उठ्यो, 2 किलोमिटरबाट उठ्यो है उठ्न चाहिँ। अब अरू अरू स्किप गरे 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 टिपै लागेन, 2 किलोमिटर भने लिन जान्छु भनेर यता तलतिरै रहेछ, लिन जाने पनि जाने पनि तलतिरै हो, लगन चोक, लगन चोक जाने टिप उठाएको छ साथीहरू। मान्छे लिन जाँदैछु, कल गरेको छैन होइन, अब यतिखेरसम्म कल गरेको छैन, लोकेसनमा पुग्न लागिसकेँ। अब एकतालि पुगेर कल गरौँ होइन, यो टिप पुऱ्याउँ, त्यसपछि त्यहाँबाट कहाँको लाग्छ हेरौँ, भट्टाभट टिप गरौँ है त साथीहरू। सकभर यो 12 टिप चाहिँ कम्प्लिट गर्नुपर्छ आज। अल्छी लगाइरहेको लाग्ने चाहिँ के हो अब है त साथीहरू, अल्छी लाएर हुँदै भएन नि, यत्रो गाडी निकालेपछि अब 10-12 टिप गर्न अल्छी लाग्यो भने त डुब्बिएन साथीहरू, चुर्लुमै डुब्यो नि होइन। तर हेरौँ के हुन्छ है, फेरि भरै छैन कि मेरो चाहिँ, त्यस्तै छ साथीहरू। जहाँ छोड्यौ म त्यहीँ नै छु, जहाँबाट गएको म त्यतै आइपुगेछु भने जस्तो गीत गाउनु मन लाग्यो क्या मलाई चाहिँ। किन भन्दाखेरि म अहिले भर्खर यहीँ मासतिरबाट गएको, अहिले फेरि यो सतुङ्गलै भनौँ न, सतुङ्गलबाट यो भित्र बोसी गाउँ जाने बाटो छ नि, त्यताको टिप लिएर आइपुगेँ। लगन जाने बित्तिकै न्यु रोडबाट टिप उठाएको थियो। अनि आउँदा आउँदै मलाई फोन आयो, आज मलाई काम गर्न किन अल्छी लाग्यो, किन जागर चलेन, किन दिक्क लाग्यो भनेर त मलाई यसो सोच्दै थिएँ।
मम्मीको फोन आयो घरबाट, बिहेमा जानुपर्ने रे होइन, अनि बस्न जानै मन लागेन मलाई, पुऱ्याइदियो नि त भन्न थाल्नुभयो। जानुपर्ने चाहिँ फेरि बनेपा है साथीहरू, बनेपा गएर यता जनता खोइ कहाँ आउने भने अब मम्मीले, अब बनेपा मम्मीलाई छोडिदिनु पर्यो रे मैले, के के हो बनेपै भने जस्तो लाग्छ साथीहरू। अब जाउँ मम्मीलाई पिक गरौँ, त्यसपछि सर्लक्क लाएर छोडिदिउँ। अब आजको कमाइ 1300 कमाइयो यतिखेरसम्म होइन त। ल साथीहरू है त। साथीहरू अहिले चाहिँ म जगते कटेँ होइन, भट्टाभट कालो पत्रेको काम हुँदै रहेछ यहाँ। कालो पत्रे भन्छ होइन पिचलाई, जस पिच हुँदै रहेछ यहाँबाट धमाधम सुरु भइसकेको छ। अब लगभग लगभग त्यही 8-10 महिना एक वर्ष जतिमा त धुलिखेलसम्म बाटो 6 लेनको पिच भइसक्छ होला साथीहरू मेरो अनुमानमा है, किनकि काम तीव्र गतिमा भएको छ। अनि हाम्रो मिसेस बहिनी, बहिनी होइन मिसेस बहिनी र हाम्रो मिसेस मम्मी, मिस के गर्नु र, मम्मी र बहिनीलाई लिएर चाहिँ म हिँडिसकेको छु साथीहरू, हिँडिसकेको छु पनि होइन, पुग्नै पनि लगाइसकेको छु। बनेपा भने होइन, बनेपा पुग्न लागेका छौँ। मम्मीहरू चट्ट चरिचट्ट परेर रेडी भएर हिँडेका छन् बिहेको लागि। बहिनी पनि अगाडि चाहिँ ब्युटिफुल भएर बसिरहेको छ। अब यसलाई साथीहरू यसको अब कोही यसो राम्रो ट्याक्क राम्रो घरको केटा हुनुहुन्छ भने यसो मेसेज गर्दा हुन्छ है तल, यसलाई बिहे गरेर पठाइदिइहाल्नु पर्ने भयो, अलि उत्ताउली भयो के
यस्तो चाहिँ होइन है गाइस
भन्दा कहाँ पठाउनु है, बिहे गरेर जाँदिनस् होला तँ त?
जाँदिनँ।
जाँदिनस्? तँलाई कसले लान्छ तँलाई?
यस्तो घाममा यस्तो
तेरो बानी व्यवहार थाहा भयो भने कसरी लान्छ तँलाई?
लात।
अनि होइन मम्मी?
तँ चाहिँ जान्छस् अरू।
म त लिएर आउँछु नि, के को जान्छु होइन गाइज। अब कसैले पत्याउँदैनन् के गर्नु, कसैले छोरी दियो त ल्याइहाल्नु हुन्थ्यो नि, मम्मीलाई भाडा माझ्न गाह्रो छ।
ए पसला
होइन भन्ने नि, जिस्काइदिया, जस्ट किडिङ गाइज।
घर त
अहिले बिहे गर्ने उमेर भएको छैन,
घर त नहुँदा।
अलिअलि लभ गर्न चाहिँ मिल्छ है। फेरि कोही खाली हुनुहुन्छ भने ट्याक्कै यसो इनबक्समा आउँदा हुन्छ अरे कि, यता चस्मा लाएर बसिरहेको छु है, अन्धो जस्तो देखिया होला। काली
छैन, राम्रो देखान्छ।
तैँले त आफ्नो दाइलाई नराम्रो भन्दै भन्दिनस् नि। ल साथीहरू अब अगाडि ट्याक्क डोजरले खोइ अर्को के अरे डोजरले अरे खोइ के डोजर जस्तो बोकेर छ यो, के गर्ने मेसिन हो यो, खोइ जेसुकै गर्ने मेसिन हो, सब हामीलाई काम लाग्ने होइन। हामी चाहिँ बनेपातिर लागौँ है त। अनि के के गर्छु, कहाँ कहाँ जान्छु, कसो हुन्छ के हुन्छ भन्ने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला। साथीहरू है हामी चाहिँ साँगा आइपुग्यौँ। अनि साँगाबाट यो अन्डरग्राउन्ड हेर्नु त देखाइदियो त काली, अब अहिले नजिकदेखि देखा होइन। अन्डरग्राउन्ड सुरु भइसकेको छ भन्नाले अब जस माथिबाट जाम हुन्छ भने तलबाट खुलाइसकेको छ, पिच भइसकेको छैन तर अन्डरग्राउन्ड सञ्चालनमा आइसकेछ है। अन्डरग्राउन्ड भने यो अलिकति हो हुन चाहिँ, त्यही पनि हेर्नु न ल साँगा यस्तो हुन्छ यस्तो होला भन्ने कसले सोचेको थियो र। माथि गेट थियो है, म त यो खन्दा पहिला गेट बनाउनु ला भन्थेँ नि, कलङ्कीको जस्तो हुन लाएर छ। हेर त त्यहाँ देखाइदिए काली अन्डरग्राउन्ड सर्लक्क लाएर। अलिकति यो सिसा फोहोर म पुस्छु है त गाइज। ल देखियो यस्तो रहेछ है। ए बाटो त यहाँ त माटै माटो रहेछ, के को बाटो यहाँ त केही छैन, गाडी नो प्रब्लम, आरामले जान्छ यतिमा त। ड्राइभिङ स्किल म्याटर्स भन्छ नि गाइज, ड्राइभिङ स्किल म्याटर्स भन्छ नि, त्यस्तै हो कि। ल यस्तो भइसकेको छ यार साँगा पनि, काभ्रे पनि विकास हुँदैछ है गाइज। अब धुलिखेलसम्म 6 लेनको बाटो भएपछि त सनन फनन के भन्छ त्यसलाई, रफ्तार पारामा नि एकैछिनमा पुगिन्छ होइन। साथीहरू म चाहिँ यसो मम्मीहरूलाई यहाँ बिहे घरमा छोड्दै यसो खाजासाजा खान गएको थिएँ। अनि मेरो दिदी पनि आउनु भएको थियो, दिदी हेलो, दिदी पनि आउनु भएको थियो उताबाट, कताबाट रे बाहिरबाट आउनु भएको थियो होइन। अनि त्योबाट छिर्या हो कि जस्तो पनि लाग्छ कता कता साथीहरू, म त बाटै बिर्सिनु भएँ। अनि हाम्रो ट्रिपमा जुन मैले तपाईँहरूसँग कुरा गरेको थिएँ बिहान, ट्रिपमा जाने एकजना हाम्रो दिदी पनि हुनुहुन्छ, राम्री दिदी होइन। अनि अब मम्मीहरूलाई पिक गरौँ, त्यसपछि कहाँ कहाँ गइन्छ के के गरिन्छ म देखाउने नै छु है त साथीहरू। अहिलेलाई चाहिँ अब यहाँ बाटो म झुक्किएँ, बाटो खोजौँ है त, हराइयो भने त तनावै पो हुन्छ त। किन हाँसेको दिदी, नहाँस्नु न हेर। ल केही भन्नु छ? केही त भन्नुहोस्, केही त बोल्नुहोस्, किन चुपचाप? यस्तै हो साथीहरू, अब भाइ धेरै बोल्ने भएपछि दिदीहरू चुप लागिहाल्छन् नि है त। सी यु अब एकैछिनपछि। अहिले चाहिँ यहाँ बनेपा ट्याक्क मम्मीहरूलाई लिएर यहाँ ठुलो मम्मीको पसल आएर चिया सिया खाइयो होइन, चिया सिया भन्नाले चिया खाइयो। अनि अब मम्मी चाहिँ उता नाला, मम्मीको मामा घर चाहिँ यहाँ बनेपा नाला भन्ने ठाउँमा हो कि अलि माथि।
त्यो बाटो हुँदै जाउँ न मामा घर छिरेर भन्नुहुन्छ। अब बाटो कस्तो छ, काफल फलेछ भने काफल फल्दै
काफल खाँदै रे काफल।
अब रात पऱ्यो, काफल के खानु?
खाँदै रे होइन। अब हेरौँ के हुन्छ कसो हुन्छ।
हाँसौँ है, एक्लै एक्लै हाँसौँ।
दिदी चाहिँ फेरि म भाइले भ्लग बनाएको देखेर हाँसेर बिल्ला उडाइरहनु भएको छ, केही छैन।
होइन, यहाँ मोटी केटी भयो भने यस्तो हुन्छ, हेर सबिना।
म त मोटाउनु छैन।
यस्तो छ साथीहरू। ल अब जाउँ है त।
ए।
ल कस्तो हाँसेको रिल हेरेर यार केटीहरूको हाँसो त। साथीहरू मेरो त सातो पुत्लो फ्लाइ हुने भयो त।
अनि यस्तो हुन्छ मोटी भयो भने अनि के काम हो सही हो।
हामीलाई हेपेका, हामीलाई चेपेका।
मोटी केटीहरूलाई हेपे है यी पातलीहरू, यिनीहरू नि मोटाउनु दिन आउँछ नि भोलि पर्सि।
मेरो चाहिँ आउँदैन।
दिन नआओस् भनेर बाई बाई गरिदिइसक्यो अहिले।
सो साथीहरू हामी चाहिँ भक्तपुर पुगिसकेका छौँ होइन। अब आजको भ्लग यस्तै के भन्नु, अब के हो के हो टुङ्गै नभएको भ्लग जस्तो भयो भन्दा पनि अब गइयो घुम्यो आइयो भने जस्तो भयो होइन। मम्मीहरूलाई पुऱ्याइयो लिएर आइयो के के गरियो अब त्यस्तै त्यस्तै भने जस्तो भयो साथीहरू। अब अहिले चाहिँ भक्तपुर राधे राधे पुगिसकिया छ। अब घर गइन्छ, मस्त सुतिन्छ, भोलि काम गरिन्छ कि गरिँदैन, काम गरियो भने भ्लग। अब भोलि भ्लग आउँदैन साथीहरू। अब एकैताली हाम्रो टुर स्टार्ट भइसकेको भ्लग आउँछ, पार्ट 1 पार्ट 2 पार्ट 3 होइन, सिरिज 1 सिरिज 2 सिरिज 3 अब के भनेर हाल्छु हेर्दै के अरे कुरेर बस्नु होला। तपाईँहरू कुर्नु त हुन्छ भन्ने मलाई स्योर पक्का थाहा छ होइन। मेरो भ्लग हेर्न रुचाउने व्यक्तिहरू चाहिँ कुर्नुहुन्छ। कमेन्टमा आएको आइछ अझै भाइ खोइ भ्लग आएन के हो किन नआएको भनेर, अलिअलि बिजी भएर हो, बनाउनु नभ्याएर पनि हो। अब भट्टाभट भ्लग आउँछ, फ्यामिली टुरको भ्लग पनि आउँछ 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 भनेपछि आउँछ, नआउने कुरै हुँदैन होइन। ल साथीहरू अब आजको लागि चाहिँ यति भन्दै म बिदा हुन्छु। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। सबैजनालाई बाई भनिदिनु त।
Bye bye.